दर्शकवृन्द नमस्कार। आज हामी कुरा गरिरहेका छौँ कोरोना कालमा लिएको भ्याक्सिनलाई लिएर। कोरोना कालमा कोरोना संक्रमणबाट बचाउने भ्याक्सिन कोभिडसिल्डको घातक साइड इफेक्ट रहेको यो भ्याक्सिन बनाउने कम्पनीले अघिबाटै स्वीकार गरिसकेको छ। यस्तै गम्भीर साइड इफेक्ट कोभ्याक्सिनबाट पनि रहेको शोधद्वारा पुष्टि भएपछि हालका दिनहरूमा जनमानसको मनमा विभिन्न प्रकारको शङ्का उपशङ्काहरू उत्पन्न हुन थालेका छन्। बितेको केही समय यता अधिक मात्रामा देखा परिरहेको गम्भीर बिमारीहरू जस्तो कि ब्रेन स्ट्रोक, हार्ट एट्याक, श्वास सम्बन्धी समस्याहरू कहीँ भ्याक्सिनको साइड इफेक्ट त होइन भनेर प्रश्न उठ्नु पनि स्वाभाविक बनेको छ। कोरोना भ्याक्सिनको साइड इफेक्टलाई लिएर सुरुदेखि नै मान्छेको मनमा विभिन्न प्रकारको शङ्का उपशङ्काहरू उत्पन्न भइरहेको भए पनि पहिलो पटक तब यथार्थ सामुन्ने आयो जब कोभिडसिल्ड बनाउने ब्रिटेनको फार्मा कम्पनी एस्ट्राजेनेकाले यो कुरा अदालतमा स्वीकार गरे। अप्रेल 2021मा कोभिडसिल्ड भ्याक्सिन लिने ब्रिटेनको जेमी स्टक नामक एकजना व्यक्ति ब्रेन इन्जरी जस्ता घातक रोगका शिकार भए। पीडित पक्षले कम्पनी विरुद्ध गुनासो दर्ता गरेपछि मामिला कोर्टमा पुग्दा एस्ट्राजेनेकाले केही दुर्लभ मामिलामा भ्याक्सिनको साइड इफेक्ट देखा पर्ने सक्ने कुरा अदालत समक्ष स्वीकार गरेका थिए। ब्रिटेनमा अहिलेसम्म कम्पनी विरुद्ध यस्ता असंख्यौं केसहरू दर्ता भइसकेको छ। ब्रिटिस फार्मा कम्पनी एस्ट्राजेनेकाबाट फर्मुला लिएर भारतमा कोभिडसिल्ड पुणे स्थित सिरम इन्स्टिच्युटले निर्माण गरेका हुन्। ब्रिटेनमा देखा परेको घटनापछि भारतमा पनि भ्याक्सिनको प्रभाव अनि यसबाट हुने जोखिमहरूमाथि अध्ययन गर्न एक मेडिकल एक्सपर्ट प्यानल गठन गरियोस् भन्दै एकजना कानुनविदले सर्वोच्च न्यायालयमा याचिका दर्ता गरे, जुन मामिला अहिले पनि न्यायालयमै विचाराधीन छ। अब हालै आएर कोभ्याक्सिनबाट हुने साइड इफेक्टको त पुष्टि नै भएको छ। कोभ्याक्सिन निर्माण गर्ने कम्पनी भारत बायोटेकले सुरुवातबाट नै कोभ्याक्सिन सुरक्षित रहेको दावा गर्दै आइरहेको भए पनि बनारस हिन्दू विश्वविद्यालयद्वारा गरिएको एक अध्ययनमा शोधकर्ताले कोभ्याक्सिनको दुष्प्रभावलाई पुष्टि गरेका छन्। शोधद्वारा थाहा लागे अनुसार भ्याक्सिन प्रयोगकर्ताहरूमा श्वास सम्बन्धी इन्फेक्सन, ब्लड क्लोटिङ अर्थात् रगतको धब्बा जस्तो देखिनु, न्युरो सम्बन्धी, छाला सम्बन्धी साथै महिलाहरूमा देखा पर्ने विविध समस्याहरू देखा परेको बताइएको छ। भ्याक्सिनबाट हुने दुष्परिणामबारे अहिलेसम्म सरकार मौन बसेका छन्। चिकित्सा संस्थानका विज्ञ विशेषज्ञहरूले कुनै पनि दबाईको केही न केही साइड इफेक्ट रहने नै गरेकोले यो गम्भीर चिन्ताको कुरा नरहेको साथसाथै भ्याक्सिनको दुष्प्रभावमाथि कम्ती मात्रामा बोलेर यसको राम्रो पक्षहरूमाथि नै चर्चा परिचर्चा धेरै गर्दै आइरहेका छन्। र यस्तोमा भ्याक्सिनको दुष्प्रभावलाई मान्नु कि नमान्नु, यस विषयलाई लिएर कति हदसम्म चिन्ता लिनुपर्ने हो, कति अवधिभित्र प्रभाव देखा पर्न सक्छ, साथसाथै यसको रोकथाममाथिको पहल कस्तो हुनुपर्ने हो भन्ने कुरामा जनमानसमा व्यापक अन्यलता छाएको छ। विज्ञ विशेषज्ञहरूले अति नै दुर्लभ मामिलामा मात्र भ्याक्सिनको गम्भीर प्रभाव देखा पर्न सक्ने, सामान्यतया चिन्ता लिनु नपर्ने बताइरहेको भए तापनि आजभोलि हाम्रा वातावरण वरिपरि मानिसहरूमा पहिला कहिल्यै नदेखिएको नयाँ नयाँ बिमारीहरू देखिनु, स्वास्थ्यमा अचानक देखा पर्ने अनियमितता, प्रत्येक जो कोहीलाई पनि केही न केही स्वास्थ्य सम्बन्धी समस्या भइरहनुलाई पनि हामीले आँखी ओझेल गर्न सक्दैनौँ। यस्तोमा जसले जे नै बताए तापनि, जति नै भ्याक्सिन सुरक्षित रहेको भने पनि स्वास्थ्य त आफ्नै हो। यसैले आफ्नो स्वास्थ्यलाई लिएर आफै सचेत रहने जिम्मेवारी पनि हामी आफैले उठाउनु पर्ने स्थिति देखिएको छ।